के पो भाइ? म के पो?
के पो?
अँ।
बोका।
तर म गाँजा खान्न, मेरो हजुरबाले खानुहुन्छ, मेरो हजुरआमाले खानुहुन्न। मा कसम यस्तो सराप दिन्छु कि मा सिक्ने तँलाई भात खाने बेलामा हड्डी हड्डी परोस्, तेरो विद्या नष्ट हुन्छ। मेरो मुजी केही पनि हेर्नुहोस् भने पुलिसहरूले पनि लेट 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 हुन्छ नि, त्यो एकदम धेरै लेट गरेर हेरिदिन्छ। अनि मान्छे उता मरिसकेको हुन्छ होइन, बाइक साइक लडिसकेको हुन्छ होइन, गाडी साडी ठोकिसकेको हुन्छ होइन, अनि भर्खर जान्छ होइन दाइ। तपाईँ के भन्नुहुन्छ दाइ पुलिसलाई?
राम्रो छैन यहाँ देशमा, नेपालमा।
देशमा राम्रो छैन होइन,
नेपालमा अब के गर्ने, अब राम्रोसँग गर्दैन, त्यही हो।
त्यही हो। अनि यहाँ चाहिँ के रहेछ भने मैले अब टक्क बाटोमा हिँडिरह होइन, यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भने ट्याक्क क्या बाटोमा हिँड्दा पनि अब त्यो साइड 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 लाइट बाल्ने चलन पनि खासै नहुने टाइप सिट। काठमाडौँमा झन् ठुलो ठुलो ठाउँमा त झन् कानुनहरू अलिकति लागु हुनुपर्ने, बबाल बबाल नियम आउनुपर्ने होइन दाइ। अनि साइड लाइट केही नबालिकन ल्याम्लुम बाटो काटिदिएको छ, केही मतलब छैन कसैलाई होइन दाइ।
हो हो,
अनि
गाह्रो छ यहाँ त, यस्तै हो यहाँ जसको शक्ति उसको भक्ति गर्छन्।
जसको शक्ति उसको भक्ति। दाइ हामी कहाँ गएको खास दाइ?
अब यहाँ हामी चाहिँ नारायणस्थान जाँदैछौँ, बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ। त्यो बुढो नीलकण्ठलाई चाहिँ किन दाइ बुढी नीलकण्ठ नभएको त्यहाँ पहिले?
खोइ अब त्यो चाहिँ मलाई थाहा भएन।
कस्तो छ क्या दाइ? अब हेर्नु न नेपालमा बुढो बाजेको पेडा पसलहरू हेर्नु होइन, अब बुढो नीलकण्ठ, अनि बुढो बाजेको सेकुवा होइन, अनि बुढो बोजूको सेकुवा खोइ दाइ, बुढो बोजूको पेडा पसल खोइ दाइ।
हो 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 हो, छैन अब।
भएन क्या यो, भएन भएन भएन, यो हुँदै भएन, चित्तै बुझेन। ल केटा अहिले फेरि हामी बिचमा भेट्छौँ होइन। अनि मेन कुरा भनेको चाहिँ दाइ कति उठ्यो इनड्राइभमा?
120 उठिया छ टर्को।
अँ। अनि मलाई होइन दाइ अस्ति होइन म यहीँदेखि तपाईँले जहाँसम्म मलाई लिन जानुभयो त्यहीँसम्म जाँदाखेरि कति लिँदो थाहा छ?
हजुर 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 कति
235 दाइ।
ए
त्यसलाई के भन्ने दाइ, अपराधी भनिदिनु न एकचोटि।
अब त्यो त अब लापरवाही हो त्यो, त्यसलाई त कारवाही हुनुपर्ने हो हुन चाहिँ।
कसरी गर्ने मलाई थाहा भएन, मैले अब त्यसलाई केही भनिनँ होइन।
हजुर हजुर।
त्यत्रो पैसा लिँदो मलाई, अनि 235 लिँदो भनेको इनड्राइभमै त्यसरी उठ्यो, कसरी उठ्छ त्यो?
अब खोइ लोकेसन अन्त टाढाको हाने होला।
होइन मैले तपाईँले जहाँ जानुभयो त्यहीँ लोकेसनमा हानेको, म हिजो मात्रै गएको त्यहाँ होइन।
हजुर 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 हजुर। पठाउमा होला, तपाईँ पठाउमा हेऱ्यो होला, डबल हान्न मिल्छ कि पठाउमा।
अँ। ए इनड्राइभ सस्तो हो?
पठाउमा चाहिँ डबल हान्नुपर्छ, अप एन्ड डाउन हुन्छ क्या, हान्न मिल्छ कि, डबल हान्न मिल्छ।
ए अनि मलाई अनि तपाईँलाई एउटा कुरा भनिहालेँ फेरि, त्यो के अरे मलाई दाइ होइन, अब पठाउमा मैले त्यत्रो पैसा त सकियो ठिकै छ, मलाई थाहा थिएन होइन।
हजुर हजुर। हजुर
अनि इनड्राइभले अस्ति राति होइन दाइ म उता स्टुडियो गएर आउँदै थिएँ, राति बिच बाटोमा छोडिदिएर पानीमा भिज्दै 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 आएर 3 दिन बिरामी भएर सुतेँ नि दाइ म त।
हजुर। हो र
हो कसम दाइ, कसम भगवान् कसम, इनड्राइभले बिच बाटोमा छोडिदियो।
तनाव भइगयो बिच बाटोमा।
अनि यस्तो भयो क्या, अब साथीले पैसा हालिदिइसकेको थियो, अनि मेरो के अरे ब्याङ्किङ बिग्रिरहेको थियो, जुन अस्ति कुन बेला भन्नुहुन्छ नि त्यो इन्डियामा माछा गोली सोली चलिरहेको थियो नि दाइ त्यतिखेर क्या। अनि मेरो त्यो ब्याङ्कको सफ्टवेयर अलिक डाउन भइरहेको थियो ब्याङ्किङ उयो होइन, अनि मेरो ब्याङ्क चलेको थिएन, साथीले पैसा हालिदिएको थियो।
हजुर।
अनि ट्याक्क आधी बिच बाटोमा आएपछि त एकछिन उत्रिनु त भन्यो क्या। अनि यस्तै गफ गरेर आएको थिएँ, अब कहिलेकाहीँ कहिलेकाहीँ भिडियो बनाइरहेको हुन्छु, अनि अब ल्याङ लाग्यो होला त्यसलाई चाहिँ होइन, ल्याङ मानेर भएन नि होइन दाइ।
हो हो, भएन हो त हो।
लाइफ भनेको के हो दाइ भनिदिनु न, किन ल्याङ मान्ने हो र?
लाइफ भनेको सिधा कुरो गर्ने हो क्या सबैजनासँग।
सिधा कुरा, दायाँ बायाँ छैन, कोहीसँग फटाइ छैन, कोहीसँग झगडा नगर्ने, नराम्रो नहुने, सिधा हुने होइन दाइ।
हो सिधा हो, त्यही हो।
तर मेरो लास्टै हेटर्सहरू छ दाइ के अरे युट्युबमा होइन, अस्ति त्यो भ्लग हालेको 5-6 हजार चाहिँ पुगेछ, तर यस्तो धेरै हेटर्स छ, कमेन्टहरू सबले मलाई मुख छाडिरहेको छ दाइ, मैले त्यस्तो केही गरेको छुइनँ दाइ, म भिज्दै भिज्दै गएँ दाइ।
हजुर। ए हो।
अनि त्यो हेटर्सहरूलाई चाहिँ दाइ के कसरी ठिक लाउने दाइ?
अब त्यसलाई चाहिँ अब कसरी, अब त्यो आफै अनलाइन चलाउने, मेन भनेको माध्यम भनेको त्यही हो।
अँ अँ
राम्रोसँग आफैले अनलाइन चलाउने, अनि अनलाइनमै हिँड्ने, सजिलो हुन्छ।
हो त्यही एउटा हो। हामी चाहिँ यता अब स्टुडियोतिरै छौँ, अनि म स्टुडियो आउँदैछु। अनि मैले आजको मेरो गुरु दाईलाई चाहिँ मैले वाइल्ड आर्मी दाई भेटेँ होइन, एकदम दाई एकदम फ्ल्याङ्किङ हुनुहुँदो रहेछ, खतरा हुनुहुन्छ। दाई घर कहाँ हो?
मेरो घर मकवानपुर हो, कुलेखानी भन्दा अलि नजिक नजिक पर्छ।
मकवानपुर। दाई अनि मकवानपुरको मान्छे पनि पूर्वको भन्दा रमाइलो हुँदो रहेछ त यार। अनि सबै तपाईँ जस्तै हो कि मकवानपुरमा अलि अलि सन्की सन्की केटाहरू पनि छ त्यहाँ?
अब त्यो मान्छे अनुसार हेरेर हुन्छ, कोही ठिक ठिकै हुन्छ नि, कोही अब त्यस्तै हुन्छ।
अँ जे जस्तो भए पनि I love you Makwanpur, I love Makwanpur, shout out दाई।
हो।
ल केटा हो, अहिले अब धेरै बोल्नु हुँदैन क्या, यहाँ गिदी हुन्छ। हिजो पनि कप्से ल्याङ गरेर आएको थियो मलाई, ओभर गिदी गरेको अरे हिजो कप्से दाइ मलाई होइन। अब त्यो हुन्छ नि त राति अब लगिदियो, अब केटीहरू दाइ बाटोमा यत्रो यत्रो फिला देखाएर बसेको हुन्छ, अनि के हो बहिनी पनि भन्न नपाउनु दाइ।
हजुर। ल भयो नि, पाउनु पर्ने हो।
ला हिजोको कप्स होइन नि दाइ, अगाडि बसिरहेछ।
होइन,
ला दाइ दाइ बिस्तारै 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 दाइ, ला दाइ ला दाइ ला दाइ ला दाइ ला दाइ।
केही नै।
गाँजा बोक्ने ब्याग मेरो, गाँजा बोक्ने ब्याग, कपे मामा कपे मामा नगर न र्याग मेरो, गाँजा बोक्ने ब्याग मेरो, गाँजा बोक्ने ब्याग। के गरिदिन्छु नि दाइ फेरि म। सो एभ्रीबडी, म चाहिँ मजाले दामीसँग आइसकेको छु, अनि मलाई चाहिँ दाइले दामीसँग ल्याइदिइसक्नु भएको छ।
हजुर।
अनि सो त्यही हो, मेरो ब्याङ्क चलेन। अनि त्यसपछि मैले साथीलाई फोन गरेको थिएँ, अनि साथीले चाहिँ हाम्रो अर्को साथीलाई पठाइदिनु भएछ। अनि 120 ल, मेरो ब्याङ्क नै चलेन क्या, के भयो के भयो, अहिले हालिदिन्छु।
उतै।
अँ हुन्छ, ओके, केही छैन केही छैन। ल 120 हो दाइ। ल भरे म तँलाई फोन गर्छु, अहिलेको नम्बर हो, तपाईँले मलाई फोन गर्नुभयो भएन अघि गर्नु भएन नि,
ल। होइन, गरेको छ क्या?
नम्बर दिनु न तपाईँको, भरे लिन आउनु ल दाइ। मलाई भरे लिन आउनुहुन्छ, एकदम दामी ड्राइभ गर्नुहुँदो रहेछ, मजा पनि आयो। अब चाहिँ म स्टुडियो छिर्छु केटा हो। त्यस्तै हो त्यस्तै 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 बाटोमा उभिन लास्टै डर लाग्छ र अप्सहरू ओभर धेरै भिडिरहेको। अहिले गौशालामा दाइ तपाईँ होइन त्यो लाइभमा आउने पर्पलको पछाडि भन्दै थियो है। ल ल दाइ ल, मलाई नम्बर दिइराख्नु दाइ। ल केटा अहिले म ऊ भयो। ल हेलो साथी, के छ यार, सन्चै हुनुहुन्छ?
सन्चै।
दोस्रो दिन है केटा हो, काम भइरहेको रहेछ यहाँ। सो म पनि आइपुगेँ, अब बवाल बवाल हुन्छ, दामी हुन्छ। ल केटा हो, मेरो खासै फुर्सद छैन अहिले तिमीहरूसँग यहाँ गफ गर्ने, पछि कुरा गर्नुपर्छ। ल राखिदिएको है त। ल जिक्स, ल हाम्रो केटाहरू आएको थियो, एकछिन गफसफ भयो, अब केटाहरू पनि चल्दिसक्यो है। यता यता हेलो हेलो, ल त्यही हो चलिसक्यो। अब मेरो रेकर्ड हुन आँटेको छ, अब केटाहरू धेरै धेरै गफ हुन्छ, मेरो रेकर्डै हुँदैन नि कि के हो भाइ? ओ फास्टर होइन तिमी, कहिले आएको लौ फास्टर?
आमामा परेन। Fast five on the mic.
Black room Nikhil साथी के छ?
यो दामी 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 भइरहेको छ साथीको गीतहरू। सबले साथीको गीत सुन्नु पर्यो त्यहाँ होइन। के के गर्ने हो, सेयर, सब्सक्राइब, लाइक, कमेन्ट जे गरे नि
तैँले सुनिनस् भने मा कसम यस्तो सराप दिन्छु कि मा सिक्ने तँलाई भात खाने बेलामा हड्डी हड्डी परोस्, तेरो विद्या नष्ट हुन्छ। मेरो मुजी केही पनि हेर्नस् भने। ल म रेकर्डमा छु, फेरि भेट्नुपर्छ। बढी ल केटा हो, म फेरि बुथमा छिरिसकेको छु। अनि मेरो साथीहरू आइसक्नु भएको छ होइन।
सकाइसक्यो नि।
अनि साथी रेडी हो?
रेडी हो साथी।
ल म रेडी हो। ओइ फास्टर भाइ रेडी हो ढोका लाउनलाई?
रेडी।
ल है अब बवाल हुँदैछ। साइको हान्नु एक सरको म्याङ्गो गाँजाले, तर म गाँजा खान्न, मेरो हजुरबाले खानुहुन्छ, मेरो हजुरआमाले खानुहुन्न। का मात्रै छ बो बो त्यता है फेरि बो अनि का मेची बोका हाउस अरे होइन। यहाँ चाहिँ कत्रो कत्रो बोका म पाउँदो रहेछ, भित्र गएको होइन ल गरेर यत्रो बोका थियो, मुझे कान पनि यत्रो long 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 type seat. Main त यस्तो भयो, म के अरे म के पो भाइ, म के पो?
के पो बोका
अँ ए छि फडा फडा। म रेकर्ड गर्दै थिएँ, भाइले जे भन्छ दाइ म को अरे, यो भाइले बोका भनेर मलाई दाइ यार।
सायद अब खै मैले चिन्दैन अब।
नटी बुद्ध भन्नु न, नटी बुद्ध दाइ, नटी बुद्ध हो र नाम?
हँ? नटी नटी बुद्ध ल।
ल यस दाइ ह्यान्डसम हुँदो रहेछ, तर म जति होइन। मा कसम म जति ह्यान्डसम चाहिँ होइन, तर दाइ ह्यान्डसम हुँदो रहेछ, बब्बाल हुँदो रहेछ, अनि खतरा हुँदो रहेछ। अनि दाइ यो कुन ठाउँ पर्छ दाइ?
तपाईँहरूलाई कहाँ पुग्नु?
म ठ्याक्कै यो के होइन, म त यहीँ आएको हो कि म नयाँ हो? यो ठाउँको लागि त के भन्छ ठाउँको नाम
त पुरानो संयुक्त बस भन्छ भङ्गार।
सबले चिन्छ। मेरो दाइको नाम भन्दिनँ, मेरो भ्लग हो दाइ, मेरो भ्लगको नाम भन्दिनँ हजुरको।
ए, म चाहिँ बिरु लामा।
मेरो दाइ बिरु लामा त्यो ओभर ह्यान्डसम हुनुहुन्छ, तर मेरो पनि कपाल छैन नि फेरि, दाइको जस्तै हुन्छ नि फेरि। ल दा thank you so much. संयुक्त बस पार्क म स्टुडियो छिरिसकेँ अब ल्याङ लाग्यो। ओइ फास्टर के भनेको तिमीले मुजी?
हजुर। Not the trap house, not the trap.
परेन ल। ओइ केटा हो, कसैलाई पनि नभन है, के अरे नटी बुद्धले गीत रेकर्ड गर्दैछ भनेर कसैलाई पनि सेयर नगर, कसैलाई नभन। मेरो अप्सहरू ओभर धेरै बढेको छ, कसैलाई नभन है अहिले केटा हो। ल ल ल यस मेरो साथी, ल साथी साथी के छ?
Been a long time, my nigga.
हेलो हेलो हेलो, ए मिनास हेलो, नटी बुद्ध है, तिम्रो नाम त के हो नि?
मेरो नाम ज्याक्सन।
ए ल है ल है मिनास, म त मिना, ए म त नटी बुद्ध है मिनास। ल के छ? हेलो साथी, ल के छ के छ के छ हाम्रो भ्लग यार कन्टिन्यू थियो यार, मैले तपाईँलाई अघि हातै मिलाउन पाइनँ यार।
ल हो र।
अँ हो नि कसम,
दाइ।
तर भिडियोमा थिएन नि त। ल म बुथमै छु होइन, साथीहरू आइपुग्नु भयो। सो कन्टिन्यू टु बी ए। अब गौशाला जाने हो अनि केटाहरूलाई भेट्ने हो, अनि त्यसपछि भनेको के गर्ने हो, के गर्ने हो गौशाला गएर के गर्ने हो, सुत्ने हो होइन, सुत्दिने हो, त्यही हो। आज अब दामी काम भएको छ, बवाल काम भएको छ। तपाईँले कुदाउँदा यार किन यस्तो यार, अलिक बिस्तारै कुदाउनु न यार। हजुर
मलाई भाइरल हुनु मन छैन ल।
तपाईँलाई भाइरल हुन मन छैन? म पनि तपाईँलाई भाइरल बनाउनु मन छैन ल। सो भूत खोला छेउमा छ, त्यही भएर भूत बोलाइदिएकोमा त्यही हो। अब हामी कहाँ आइपुग्यौँ ब्रदर? अँ गोपी कृष्ण, गोपी कुन कृष्ण कुन? ए ल झन्डै। ल म त भ्लग गर्दै थिएँ अनि ठ्याक्कै गाडी आयो एउटा सिस्टरको, अनि हामी ठ्याक्कै गाडी रोक्यो, त्यस्तो नराम्रो केही पनि भएन, ट्याक्क जाने भयो। वा दामी आयो, मजा भयो, बाटो खतरा रहेछ। गोपी कृष्ण अरे, वारी गोपी पारी कृष्ण गोपी कृष्ण। सुन्नु ब्रदर, म अस्ति यसरी भ्लग गर्दा गर्दै होइन, मलाई एउटा मान्छेले बिच बाटोमा छोडिदियो, मा कसम भनेको इन्ड्राइभले ब्रदर। तपाईँलाई त्यस्तो इरिटेट लागेको छैन नि? केही हुँदैन भनेको नाइटमा केटीहरू झोला बोकेर बस्छ आफ्नो काम गर्नको लागि, रातिको ड्युटीको लागि। यो चाबेल हो भाइ, यो ठमेल होइन, बुझिनस्? काठमाडौँमा जे पनि पाउँछ, किनकि गिद्ध नि गिद्धको सहर काठमाडौँ। ए अनि त्यही हो, म आज पनि पर्पल ग्वालालाई भेट्न पाइनँ, अनि साथीहरूलाई धेरै मिस गरिरहेको छु मैले। जिपोएललाई म आउँछु ट्याक्कै, केटाहरू पूर्व गएको छ होला, मलाई लागिरहेको छ केटाहरू पूर्व गएको छ। त्यही हो। सो अहिले हामी भनेको त डाइरेक्ट भन्नुपर्दा कहाँ छौँ भन्दाखेरि चाबेलमा। अनि चाबेलमा जहिले पनि कप्स चाहिँ बसिरहेको हुन्छ। मलाई त ल्याङ लाग्छ कप्स देख्ने बित्तिकै, किन भन्दा अस्ति कप्सले एउटा बुढो मान्छेलाई लात्ती हानिरहेको थियो, यस्तै मुजी कप्सहरूले हो, मलाई गिद्दी लाग्छ। ल हामी अहिले चाबेलमा छौँ,